नमस्कार, हाम्रो आफ्नै टिभी तपाईँ हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु। केही ज्ञानहरू लिएर आउँछु। आज एउटा महत्त्वपूर्ण ज्ञान, केही कथारूपी विषय र वस्तु सन्दर्भलाई जोड्दै अगाडि बढ्छु। आज महत्त्वपूर्ण विषय छ, पूर्ण रूपमा भिडियो हेर्दिनुहोस्। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा राख्यौँ भने एक सेयरको अपेक्षा राखेका छौँ, किनभने आज महत्त्वपूर्ण विषय छ। आज चन्द्रमाको कुरा गर्छु। हामीले देखेको विषय चन्द्रमामा दाग देखिन्छ। यो चन्द्रमामा किन दाग देखिन्छ त? विषय वस्तु यही हो। चन्द्रमामा दाग देखिनुको कारण के हो त? यो विषयवस्तु एउटा धार्मिक ग्रन्थका आधारमा तपाईलाई बताउँदैछु, पौराणिक ग्रन्थका आधारमा शास्त्रमा बताइएको कुरा म बताउँदैछु। अब चन्द्र भन्ने बित्तिकै विशेष त ज्योतिषशास्त्रमा स्त्री ग्रहका रूपमा मानिन्छ। ज्योतिषशास्त्रको कुरा गर्दाखेरि ज्योतिषशास्त्रमा स्त्री ग्रहका रूपमा मानिन्छ चन्द्रलाई। विशेष आमाको कारक, माताको कारकका रूपमा मानिन्छ भने मनको कारकका पनि रूपमा मानिन्छ। मनको खटपटी, छटपटी, बेचैनी, डाहा, औडा, अनिन्द्रा जस्ता समस्या चन्द्रमा बिग्रिनुको कारणले आउँछ। यो ज्योतिष शास्त्रले बताउने कुरा हो। अनि मनको कारक चन्द्रमा, माताको कारक चन्द्रमा र विशेष जल तत्त्वको कारक, लिक्विडको कारक चन्द्रमाका रूपमा मानिन्छ। यो ज्योतिष शास्त्रको विषय वस्तु भयो। तर धार्मिक ग्रन्थ हेर्दा चन्द्रदेवका रूपमा मानिन्छ, अर्थात् चन्द्रदेव पुरुषका रूपमा मानिन्छ। चन्द्रदेव एउटा पुरुष, एउटा ग्रह, एउटा देवका रूपमा चन्द्रदेव। अब चन्द्रदेव भन्ने बित्तिकै एकदम आकर्षक, अत्याधिक आकर्षक, चन्द्रदेव अत्याधिक आकर्षक थिए। यो त्यो युगको कुरा गर्दैछु। अत्याधिक आकर्षक थिए र जो कसैलाई पनि तुरुन्तै बसमा राख्ने सम्मोहन कला जानेका व्यक्ति, सम्मोहन कला जानेका देव, अत्याधिक सम्मोहित पार्न सक्ने, अरूलाई तुरुन्तै छल गर्न सकिहाल्ने यस्तो प्रवृत्ति चन्द्रदेवमा थियो। अत्याधिक छल गर्न सक्ने, तुरुन्तै बिलाउन सक्ने। अहिले पनि हेर्नुहोस् न, चन्द्रमा एकैछिनमा देखिन्छ, फेरि बादलले छेकिहाल्छ, फेरि देखिन्छ, यस्तो प्रवृत्ति भइरहन्छ। चन्द्रमासँग छल गर्ने क्षमता अत्याधिक थियो, अहिले पनि छ। अब यो छल गर्ने क्षमता भइसकेपछि विशेष त स्त्रीहरूलाई आकर्षित गर्ने क्षमता पनि चन्द्रदेवसँग अत्याधिक मात्रामा थियो र धेरै स्त्रीसँग छल पनि गर्थे। यही क्रममा आफू सुन्दर छु भन्ने घमण्ड चन्द्रदेवमा थियो। आफू विशेष त राम्रो छु, सुन्दर छु, म अत्याधिक आकर्षक छु, यो विश्व ब्रह्माण्डमै सबैभन्दा राम्रो मै हुँ भन्ने घमण्ड चन्द्रदेवमा थियो। त्यो घमण्डले चुर भएको व्यक्ति कस्तो हुन्छ तपाईँ आफै बुझ्नुहोला। अहिलेको यो पृथ्वीको सन्दर्भमा पनि म सुन्दर छु भनेर घमण्ड भएको महिला होस् अथवा पुरुष होस् कस्तो हुन्छ, त्यस्तै चन्द्रदेवमा अत्याधिक घमण्ड थियो। जो भन्यो त्यही महिलालाई तुरन्तै आकर्षित गरिहाल्न सक्ने क्षमता चन्द्रदेवमा थियो। आफू सुन्दर छु भन्ने घमण्डले बसिरहेको बेलामा एकपटक चन्द्रदेवकै अगाडिबाट गुरु गणेश भगवान अगाडि बढ्दै हुनुहुन्थ्यो। अगाडि बढ्ने क्रममा जब चन्द्रदेवले गणेशलाई देख्नुभयो, विशेष त चन्द्रदेवको अगाडिबाट भगवान गणेश बाटो लागिरहँदा चन्द्रदेवलाई अत्याधिक उपहासको आँसु उठ्यो। किन भन्दा त्यो गणेश भगवानको विशेष रूप देखेर चन्द्रदेव अत्याधिक हाँसोमा परे। त्यो देखेर गणेशले सोध्नुभयो किन हाँसेको? त्यसपछि चन्द्रदेवको हाँसो रोकिएन र हाँस्दै भने त्यो रूप देखेर, किनभने गणेशको चार हात अनि फेरि गजमुख, विशेष त हात्तीको टाउको, सुँड, अनि त्यसमाथि पनि एउटा दाँत काटिएको, अनि पेट ठुलो, सुन्दरतामा निहाल्न सकिँदैन। किनभने रूपकै कुरा गर्ने हो भने चन्द्रदेव अत्याधिक रूपवान थिए भने गणेशको तुलनामा चन्द्रदेव अत्याधिक रूपवान थिए। त्यसैले पनि चन्द्रलाई एउटा घमण्ड थियो, त्यो घमण्डले गर्दा हाँसे। गणेश भगवानलाई अत्याधिक रिस उठ्यो र गणेश भगवानले श्राप दिनुभयो कि तमा पनि दाग देखियोस्। त्यो दिनबाट चन्द्रदेवमा दाग देखिन थाल्यो। यो पौराणिक कथाको विषय र वस्तुलाई आज जोडिरहेको छु। चन्द्रमामा दाग किन देखिन्छ त? जब गणेश भगवानको श्राप पर्यो चन्द्रदेवमा, त्यही दिनबाट, त्यही रातबाट चन्द्रदेवमा हामीले दाग देख्न थाल्यौँ। दाग देखिनुको कारण यो हो। अब अर्को विषय र वस्तु बताउँछु, औंशी र पूर्णिमाको किन हुन्छ त? केही समय औँसीको दिनमा आसपासमा चन्द्रमा पुरै कालो अँध्यारो देखिन्छ, केही देखिँदैन। अनि औँसीको समयमा पनि सानो चन्द्रमा देखिन्छ औँसीको आसपासमा, र पूर्णिमाको समयमा विशेष त शुक्ल पक्ष र यो शुक्ल पक्ष र कृष्ण पक्ष, कृष्ण पक्षको समयमा चन्द्रमा सानो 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 देखिँदै जान्छ भने पूर्णिमा अथवा शुक्ल पक्षको समयमा चन्द्रमा राम्रो देखिन्छ। अब यो 15 दिन उदाउने, 15 दिन अस्त हुने यो किन हुन्छ त? 15 दिन चाहिँ खासै चन्द्रमालाई राम्रोसँग दृष्टि देख्न नसकिने र 15 दिन चाहिँ राम्रोसँग चन्द्रमालाई देख्न सकिने।
यो छल जस्तो कहिले सुन्दर देखिने कहिले कुरूप देखिने, यो 15-15 दिनको ग्याप किन भयो त चन्द्रदेवमा? अब यो पनि एउटा कथा छ, बताउँछु। किनभने अत्याधिक रूप राम्रो छ भन्ने कारणले गर्दा चन्द्रदेवमा अत्याधिक घमण्ड थियो। यो कुरा त मैले अहिलेको कथामा पनि बताएँ। अब चन्द्रदेवलाई शिक्षा पनि लिनु थियो। चन्द्रदेवले रोजे गुरु बृहस्पतिलाई, देवताका गुरु बृहस्पतिलाई रोजे। आखिर चन्द्रमा आफैमा पनि देव थिए। बृहस्पतिलाई रोजे र बृहस्पतिसँग शिक्षा लिन जान थाले। शिक्षा लिँदै थिए, शिक्षा लिँदै थिए, शिक्षा लिँदै थिए। शिक्षा लिने क्रममा उनको आँखा माता तारामा पर्यो, अर्थात् बृहस्पति गुरुकी पत्नी तारामा पर्यो। तारा अत्याधिक सुन्दर थिइन्, अत्याधिक सुन्दर थिइन् तारा। किनभने गुरुमा बृहस्पति गुरु भइसकेपछि बृहस्पतिकी पत्नी तारा गुरुमा परिन्। तर आफ्नै गुरुमालाई चन्द्रदेवले भगाइदिए त्यहाँबाट। अहिलेको सन्दर्भमा भन्यो भने अपहरण गरेर लगे, तारालाई अपहरण गरेर लगे र ताराबाट एक पुत्र जन्मियो जसको नाम हो बुध ग्रह। बुझ्नु होला, आज हामीले बुध ग्रह भनेर पन्ना लगाउँछौँ बुध ग्रहको लागि। बुध ग्रह विशेष त तारा र चन्द्रदेवबाट जन्मिएको सन्तान भनौँ न, इलिगल सन्तान भनौँ, अझ अवैध सन्तान। अनि बुधदेव जन्म भइसक्यो त्यहाँ, त्यो अवस्था आइसकेको छ। अनि बृहस्पति विशेष त अरू देवहरू लिएर आफ्नी पत्नीलाई खोज्ने क्रममा त्यहाँ थाहा भयो कि चन्द्रदेवले भगाएका छन् तारालाई, र त्यहाँ ताराको लागि भनेर युद्ध भयो। एकातिर सम्पूर्ण देवहरू, एकातिर चन्द्रदेव। चन्द्रदेव यति छल गर्ने, लुक्ने फेरि निस्किने, लुक्ने फेरि निस्किने गर्दा इन्द्र लगायत सम्पूर्ण देवहरूलाई मात गरिदिए चन्द्रदेवले। ओहो, अब त भएन, अब कसलाई बोलाउने त? देवादिदेव महादेवलाई बोलाइयो। देवादिदेव महादेवलाई बोलाइसकेपछि देवादिदेव महादेवले चन्द्रदेवलाई परास्त गर्नुभयो। परास्त गर्नुभयो र सम्पूर्ण कुरा वृत्तान्त बुझिसकेपछि अत्याधिक क्रोधमा, फेरि महादेवको क्रोध सबैलाई थाहा छ, अत्याधिक क्रोध, महादेवको तेस्रो आँखा खुल्यो भने त सबै भस्म भइहाल्छ, तर तेस्रो आँखा खुल्नुभन्दा अगाडिको जुन एउटा क्रोध थियो, त्यो क्रोधमा श्राप दिनुभयो चन्द्रदेवलाई कि तेरो रूपका कारण तैँले यो घमण्ड गरिस् र यो पाप गरिस्, तेरो रूप कुरूप होस् भनेर श्राप दिनुभयो। त्यहाँबाट चन्द्रदेव पूर्ण रूपमा कालो देखिन थाल्नुभयो। जुन अहिले हामीले देखाउँछौँ नि, यस्तो होइन, पूर्ण रूपमा कालो, सधैँ औँसीको चन्द्रमा मात्र हुने भयो। त्यो भइसकेपछि चन्द्रदेवलाई अत्याधिक पछुतो लाग्यो। अत्याधिक पछुतो लागेको कारणले गर्दा विशेष त फेरि भोले बाबासँग गएर माफी मागिसकेपछि अब भोले बाबाले भन्नुभयो कि दिइसकेको श्राप फिर्ता लिन मिल्दैन, तर यति धेरै माफी मागिसकेपछि म एउटा काम चाहिँ गरिदिन्छु भन्नुभयो। त्यो के भन्दा 15 दिन अँध्यारो र 15 दिन उज्यालो चाहिँ म बनाइदिन सक्छु। सदैव कालो देखिने त होइन, तर 15 दिन उज्यालो 15 दिन अँध्यारो म बनाइदिन्छु। त्यसैले पनि कृष्ण पक्ष र शुक्ल पक्षको कुरा यहाँ आएको, त्यसैले पनि पूर्णिमा र औँसीको कुरा आएको। 15 दिन चन्द्रदेव उज्यालो हुने र 15 दिन अँध्यारो हुने, सानो देखिँदै जाने, अन्त्यमा अँध्यारो हुने, अनि फेरि बिस्तारै बढ्दै जाने, पूर्ण चन्द्रमा देखिने, अनि फेरि त्यही क्रम चलिरहने। 15-15 दिनको यो प्रक्रिया चलेर 15 दिन औंशि, 15 दिन औंशि भनेको 15 दिन कृष्ण पक्ष, 15 दिन शुक्ल पक्ष, एक दिन औंशि एक दिन पूर्णिमा, यसरी यो 15-15 दिनको ग्याप भइरह्यो। कारण यो थियो, शिवजी अत्याधिक क्रोधित भएर जब श्राप दिनुभयो, पूर्ण रूपमा अँधेरो कालो मात्र देखिने बनाइदिनु भयो र फेरि चन्द्रदेवले माफी अत्याधिक मागिसकेपछि, अनन्य विनय गरिसकेपछि फेरि 15 दिन कुरूपमै रहने र 15 दिन रूपमा रहने, यो प्रकृति कृष्ण पक्ष र शुक्ल पक्ष बनाइदिनु भयो। त्यसपछिबाट मात्र हामीले अहिले चन्द्रमा औँसीमा कालो देख्छौँ, अनि पूर्णिमामा पूर्ण देख्छौँ, शुक्ल पक्षमा राम्रै देख्छौँ, कृष्ण पक्षमा अँध्यारो देख्छौँ। कारण यो हो। यो एउटा पौराणिक कथा तपाईका लागि मैले आज राखेको छु। चन्द्रमामा किन दाग देखिन्छ त? यही विषय र वस्तु थियो। आखिर चन्द्रदेव एउटा रूपवान भएका कारण, रूपको घमण्ड गरेका कारण यी घटनाहरू घट्न पुगे। होइन भने आज हामीले चन्द्रमालाई सदैव पूर्णिमाको जस्तै चन्द्रमा देख्न पाउँथ्यौँ। आज हामीले देख्न नपाउनुको कारण के हो त भन्दा यी घटनाक्रमहरू हो। त्यसैले पनि बृहस्पति र बुध ग्रह अहिले हामीले कुण्डली परीक्षण गर्ने क्रममा, ग्रह गोचरको हिसाब गर्ने क्रममा पनि बृहस्पति र बुध ग्रह बीच शत्रुता कायम हुन्छ। किन भन्दा चन्द्रदेवको पुत्र बुध अनि बृहस्पतिसँग शत्रुता किन भयो त भन्दा बृहस्पतिकै पत्नी ताराबाट जन्मिएको अवैध सन्तान बुध भएको कारणले गर्दाखेरि बुध र बृहस्पति शत्रुका रूपमा हामी मान्छौँ, हिसाब गर्दा पनि त्यही अनुरूप मान्छौँ। र चन्द्रमा र बुध सँगै बस्दियो भने अझ व्यक्तिमा कसैले सम्मोहन गरिदिन सक्छ, कसैले चाहिँ आफ्नो बसमा राख्न सक्छ भनेर पनि फलादेश गर्न मिल्ने अवस्था रहन्छ। तर त्यो कुण्डलीमा के कसरी बसेको छ त्यो आधारमा, किनभने चन्द्रदेव अत्याधिक छल गर्ने देवका रूपमा मानिन्छ। अत्याधिक छल, तपाईँ हेर्नुहोस् न, एकैछिनमा चन्द्रदेव देखिन्छ अनि फेरि एकैछिनमा बादलले छेकिहाल्छ। यो एउटा महत्त्वपूर्ण कथा आजका लागि तपाईँका लागि राखेको छु, चन्द्रमामा किन दाग देखिन्छ। यो कथाको सन्दर्भ पनि के हुन्छ भने विशेष त घमण्ड, एउटा रूपको घमण्डले व्यक्तिलाई कहाँसम्म पुर्याउँछ त, कुन दशासम्म पुर्याउँछ त। चन्द्रदेव आफैमा त्यति रूपवान व्यक्ति भएर पनि आज 15 दिन अँध्यारोमा बस्नु परेको छ, 15 दिन उज्यालोमा बस्नु परेको छ र आफै चन्द्रमामा दाग पनि देखिएको छ। कारण मात्रै यति हो कि घमण्ड। त्यसैले पनि हामीले जीवनमा घमण्ड गर्न छोड्नुपर्छ। रूपको घमण्ड हुनसक्छ, आफ्नो एजुकेसन विशेष त शिक्षाको घमण्ड हुनसक्छ, सम्पत्तिको घमण्ड हुनसक्छ, मानिसमा धेरै घमण्डहरू हुनसक्छन्, पोस्ट पोजिसन पावरको घमण्ड हुनसक्छ, सत्ताको घमण्ड हुनसक्छ। मानिसमा विविध घमण्ड हुन्छ नि। हो, यो घमण्डले देवलाई त चकनाचुर पार्यो भने हामी त मानवलाई त पक्कै पनि चकनाचुर पार्छ। चन्द्रदेवको हालत यो भयो, 15 दिन अँध्यारो भएर बस्नु पर्यो, 15 दिन उज्यालो भएर बस्नु पर्यो र आफैमा पनि सदैव चन्द्रमामा दाग देखियो मात्रै घमण्डको कारणले। त्यसैले हामीभित्र भएको घमण्डलाई पनि हामीले नियन्त्रणमा राख्नुपर्छ। देवलाई त त्यति अप्ठ्यारो पर्छ भने मानवलाई त अवश्य पनि अप्ठ्यारो पर्छ। त्यसैले आजैबाट घमण्ड त्यागौँ। यही शुभकामनाका साथ एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। विशेष त तपाईँ यो समय हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा छु, बिदा माग्ने क्रम छ। राष्ट्र अथवा राष्ट्र बाहिर कहाँबाट हेरिरहनु भएको छ पक्कै पनि पूर्ण रूपले भिडियो हेरिदिनुहोस्। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ भने विशेष त एक सेयरको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ। भिडियो हेरिसकेपछि सेयर गर्नुहोला, किनभने यो महत्त्वपूर्ण ज्ञान सायद तपाईँले जानकारी नभएको अवस्था हुनसक्छ। आफूले त जान्नुभयो, अरूलाई पनि जानकारी दिनुहोला। चन्द्रमामा दाग किन देखिन्छ त, यही विषय र वस्तुलाई आज उठाएको छु। पक्कै पनि हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।